जनताले नेपालको लागि, नेपालीको लागि दिएको 2/3 हो। त्यो के को लागि भने यस्ता व्यवधान नआओस् भनेर। त्यो मैले सुरुमा पनि भनेको थिएँ कि यो चुनावबाट या जन्म सङ्ग्रहबाट यो अधुरो आन्दोलन, किनभने यो फालेको संविधान फेरि आयो, त्यस कारणले अधुरो भयो। अब यो सरकारलाई बाधा कहिले पुग्छ भनेदेखि यो अधुरो आन्दोलनलाई पुरा गर्नुपर्छ। त्यो अधुरो आन्दोलनलाई पुरा गर्ने एउटा संस्था छ, त्यो हो राष्ट्रपति संस्था। राष्ट्रपतिलाई जति सक्यो छिटो नफालुन्जेलसम्म चाहिँ पुरानो नेताहरू, पुरानो पार्टीहरूको यो व्यवस्थामा लिङ्क टुट्दैन।
कतिपयले यसरी पनि शङ्का, यो धम्माधम अध्यादेश ल्याएर राष्ट्रपतिलाई दबाबमा दिएर चाहिँ राष्ट्रपति नै हटाउन खोज्यो कि यो अहिलेको वर्तमान सरकारले
होइन, त्यो गर्नुभन्दा राष्ट्रपति हटाउनुपर्छ। म त अहिले भन्दैछु त नि,
हटाउन सहज छ?
किन सक्दैन, किन सक्दैन? हटाउने, हटाइसकेपछि प्रतिनिधि के अरे माथिल्लो सदन भङ्ग गर्ने, उसलाई पनि पुरानो चाहिँ के अरे प्रतिनिधि के अरे प्रदेश सरकार भङ्ग गरेर नयाँ चुनावमा जाने, एकैचोटि गर्नुपर्ने थियो।
फेरि चुनाव
अब राष्ट्रपति पनि नयाँ ल्याउने। यो राष्ट्रपति एकछिनलाई भन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्।
राष्ट्रपति ल्याउने कि फेरि राज संस्थाको कुरा गर्नेहरू पनि छन् नि।
राजनीतिमा एउटा सिस्टम हुन्छ। तपाईँ परिवर्तनबाट आएको यो सरकार हो नि त। यो राष्ट्रपतिलाई यो सदनले चुनेको हो, त्यो चुनेको सदन त त्यही दिन भङ्ग गरेको हो कि होइन? त्यही दिन एउटा अन्तरिम सरकार बनाएर संविधान के अरे सस्पेन्ड गरेर होइन राष्ट्रपति हटाउनु पर्थ्यो नि। त्यस कारणले यो आन्दोलन अपुरो छ भनेको यही राष्ट्रपतिले होइन यो संविधानलाई मैले जुक्ति लगाएर बचाएँ भनेको हो कि होइन? अहिले पनि किन ट्याउँ ट्याउँ भनेर प्रचण्ड कराउँछन्? राष्ट्रपतिलाई हटाइदिनु, पुरानो व्यवस्थाको यो नयाँ परिवर्तनमा सम्पर्कै टुट्छ। त्यसपछि चाहिँ अहिले जस्तो बङ्गलादेशमा हुन्छ, चुनावको बेलामा त्यहाँको प्रधान न्यायाधीशलाई चाहिँ चुनावभरिको लागि कन्डक्ट गर्नको लागि सरकार प्रमुख या राष्ट्र प्रमुख बनाएको हुन्छ। अहिले प्रधान उसलाई के अरे न्यायाधीशलाई अर्को राष्ट्रपति नचुनुन्जेलसम्म लाई चाहिँ कायम कायम बनाउनु होइन। र यो जबसम्म यो पुरानो बोझ हट्दैन तबसम्म यो नयाँ सरकारले नयाँ तरिकाले तपाईँ शासन गर्न सक्नुहुन्न। यो त म सुरुदेखि भनिराखेको छु। त्यसको लिङ्क तपाईँलाई मियो नभइकन त दाउनी हुँदैन नि। मियोले उखाडेर फ्यालिदिनु भयो भनेदेखि प्रचण्ड बोल्न छोड्छन्, यी सबै मुत्न थाल्छन्, ओली शेरबहादुर सबै मुत्न थाल्छन्, यी पुराना नेता सबै मुत्न थाल्छन्। अनि प्रतिनिधि सभा चाहिँ तपाईँ 2/3 नयाँ बनाउने, त्यसलाई काम गर्न बाधक हुने राष्ट्रपति माथिल्लो सदन अनि संविधान संशोधनमा परिवर्तन ल्याउनको लागि रोक्ने चाहिँ के अरे प्रदेश सरकार हो भनेर त उसले भनेकै छ त। उसको सार त त्यो हो नि त, रविको फ्यालिदिनु नि, म त समर्थन गर्छु। जबसम्म तपाईँले पुरानो लिङ्क, अहिले तपाईँको शरीरमा कुनै एउटा ट्युमर भयो भनेदेखि त्यो त अनवान्टेड आएको हो नि त, त्यसलाई नफ्यालिकन तपाईँ निको त हुँदैन नि। यो फाल्नुपर्छ। राष्ट्रपतिलाई नहटाइकन यो व्यवस्था चल्दैन, नयाँ सरकार चल्दैन।
अब राष्ट्रपतिलाई पनि यो धमाधम अध्यादेश ल्याउँदाखेरि कतिको अप्ठ्यारो, दलहरू लाइन लाएर चाहिँ गुनासो गरिरहेका छन्, विपक्षी दलहरू
होइन, मैले भनिहालेँ नि, यो दलहरूको मियो नै राष्ट्रपति हो। मैले नै जुक्ति ल्याएर लगाएर यो व्यवस्था ल्याएर यो के अरे संविधान बचाएको हो, यसलाई बचाउनुपर्छ भनेर भनेपछि यो संविधानै दोषी भएपछि त जसले बचाएको छ त्यसैलाई फ्याल्दै त लिएर जान्छ नि संविधान।
बचाए।
अनि बस्छन् रामचन्द्र चाहिँ कहाँ बस्छन् भनेदेखि शेरबहादुरसँग, प्रचण्डसँग, ओलीसँग, माधवसँग, वामदेवसँग बस्छन्। उनीहरूलाई ठाउँ छैन भने नखु खाली गरिदिनु, त्यहाँ बसेर भाषण गर्छन्, सिद्धिगयो भने तपाईँहरू गएर इन्टरभ्यू लिइदिनुहोस्, जनताले सुन्न मन लागे सुन्छन्, नभएदेखि मलाई जसरी तपाईँहरूले टाइम पास गराइदिएको छ यी सबैलाई लगेर टाइम पास गराइदिनुहोस् न, भइगयो नि।
अब सहकारी सम्बन्धी अध्यादेश केही कुरा गरौँ न सर। अब यो छिटो छिटो काम गर्नु पर्यो, बचतकर्ताहरू पीडामा छन् होइन, उनीहरूको बचत रकम थोरै रकम फिर्ता भए पनि उनीहरूलाई अहिले तत्कालको लागि मलमपट्टि लाग्नुपर्ने अवस्था छ। यो त कानुनको बाधा अड्चन हो। जस्तो महावीर पुनले भने जस्तो म शिक्षा मन्त्रालयमा थिएँ, यो अध्यादेश ल्याउन दिनु नि, किन चाहिँ विरोधको लागि विरोध गरिरहेका छौ? शिक्षा मन्त्रालयमा हुँदाखेरि मैले कानुन बनाउन खोजेँ, सकिनँ, अध्यादेशै चाहिने रहेछ त भनेर।
त्यसको त विरोध गरेको त, रोकेको त सुशीलाले हो नि त, हो कि होइन? सुशीलाले पछि भनिन्, किनभने यही व्यवस्था ल्याउनु थियो।
अब हेर्नुहोस् न, यता यो ल्याउँदैछ, उता कर्मचारीहरूमा पनि नासुसम्म चाहिँ अब सम्पत्ति छानबिन हुने, उता सेनाभित्र पस्ने।
ए तपाईँलाई म एउटा होइन, नासु सासु छोड्नुहोस्, आज मैले बिहान भन्न बिर्सेँ, तपाईँको च्यानलबाट म भनौँला भने झन्नै खुस्किएको हेर्नु, बिर्सेको। आजको पेपरमा मैले एउटा हेडलाइन न्युज के देखेको छु भने पूर्व न्यायाधीश, प्रधान न्यायाधीश पनि फेरि हेर्नुहोस्, र पूर्व सेनापतिहरूमाथि पनि जाँचबुझ गर्ने भनेर आएको छ।
हो, पूर्व राजाको पनि जाँचबुझ गर्ने।
बहुत राम्रो, बहुत राम्रो हो कि। अब यो चिज गर्नको लागि को चाहिँ बाधक हुन्छ भनेदेखि राष्ट्रपति हुन्छ, हो कि होइन? अनि शेरबहादुर हुन्छ, कङ्ग्रेस हुन्छ, एमाले हुन्छ, अनि प्रचण्डहरू हुन्छ, हुन्छ कि हुँदैन? त्यस कारणले राष्ट्रपतिलाई फ्याल्न, मैले यो जोड्न बिर्सेको थिएँ, राष्ट्रपतिलाई हटाउनु अगर देशलाई अगाडि बढाउनु छ भने सबैभन्दा ठुलो बाधक रामचन्द्र हो। रामचन्द्रलाई हटाइदिइसकेपछि यी सबै अरू पुराना नेता जान्छन्। कङ्ग्रेसमा पनि शुद्धिकरण भएर आउँछ, एमालेमा पनि शुद्धिकरण भएर आउँछ, न्यायालयमा पनि शुद्धिकरण भएर आउँछ, नेपाली सेनामा पनि अब शुद्धिकरण भएर आउँछ। यो कदम अति उत्तम, तर यसलाई सफल गर्ने हो भने रवि र बालेनलाई मेरो सल्लाह, स्वतन्त्र पार्टीका 182 जनालाई मेरो सल्लाह, 3 करोड नेपालीलाई मेरो सल्लाह, रामचन्द्रलाई फ्याल्नु सिद्धिको कुरा। बेसी यहाँ टाउको नदुखाउनुहोस्, अर्को उपाय छैन। रामचन्द्र हुन्जेलसम्म तपाईँको बाधा क्रिएट हुन्छ। ल, यस समाचार लिएर आएको हुन्छ क्या। कहिलेकाहीँ परराष्ट्र सचिव आउँछ, जस्तो एस जयशङ्कर 72 सालमा संविधान लागू गर्नुभन्दा पहिले उनी मोदीका विशेष दूत भएर आएका थिए क्या। परराष्ट्र सचिव मात्रै भएर आएको भए, रूपमा आएको भए उनले परराष्ट्र मन्त्रीसम्मलाई भेटेर फर्किन्थे, प्रधानमन्त्रीले नभेटे पनि हुन्छ। तर दूत भएर आइसकेपछि कसको भने प्रधानमन्त्रीको दूतले कसलाई भेट्छ भने प्रधानमन्त्रीलाई नै भेट्छ क्या। त्यो चाहिँ बुझ्नु। अब गोर चाहिँ यो अमेरिका सरकारको विशेष दूत होइन नि, ट्रम्पको विशेष दूत हो र उसलाई ट्रम्पले अधिकृत वारिसनामा दिनुहुन्छ नि तपाईँ जग्गा बेच्ने बेलामा, हो कि होइन? अधिकृत वारिसनामाले पास गरेपछि त्यो जग्गा सक्कली धनीले पास गरे बराबर हुन्छ, होइन? हामीको चलन त्यो छ नि त। ऊ ट्रम्पको तर्फबाट अधिकृत वारिसनामा लिएर आएको मान्छेले त मेन मान्छेसँग पो भेट्छ त। अब भेट्दैनन् भने त्यो चाहिँ मूर्खता हुन्छ है। त्यसपछि ट्रम्पले के गर्छ? ट्रम्पले पनि तँ त प्राइम मिनिस्टर हो, त म तँलाई भेट्दिनँ भनिदियो भने के गर्छन् बालेनले? ट्रम्पले भेनेजुलाको राष्ट्रपतिलाई त उठाउने मान्छेले यहाँ जसले यिनलाई पुर्याइदियो त्यहाँ, हो कि होइन? यो सरकार बनाइदियो जसले अहिलेसम्म टिकाइराखेको छ, त्यसको विशेष दूतलाई भेट्दैन भनेपछि त्यो त पोलिटिकल सुइसाइड हो नि त। अघि त्यस्तै मिस्त्रीको कुरा गर्नुभयो, भारतीय परराष्ट्र सचिवको, उसले पनि मलाई लाग्छ जसले गोरलाई भेट्दैन ऊ पनि मोदीको निम्तो लिएर आएको हो नि त, होइन? कसलाई भने प्रधानमन्त्रीलाई। उसले प्रधानमन्त्रीको मुखबाट सुन्न चाहन्छ त्यो निम्तो एक्सेप्ट गरेको हो कि होइन भन्ने कुरा, होइन? त्यस्तै यो चिज किन यस्तो भइरहेछ मलाई थाहा छैन, तर अगर प्रधानमन्त्रीको लुम्बिनीको कार्यक्रम रद्द गरेको छ भने मलाई लाग्छ गोरलाई बालेनले भेट्छन्, पहिलो कुरा त्यो। जहाँसम्म भारतको कुरा छ, मैले तपाईँलाई हाम्रै कार्यक्रममा कति दिन अगाडि भनेको लाग्छ, हाम्रा दर्शकहरूले पनि सुनेको हुनुपर्छ। हामी जबसम्म भारतको परराष्ट्र सचिव आउँदैन तबसम्म बालेनको विदेश भारत भ्रमणको विषयमा हामी सिरियसली कुरा नगरौँ, यसको केही अर्थ लाग्दैन। केही शर्त पुरा नभइकन चाहिँ या बालेनको भारतमा औचित्य नभइकन, भिजिटको औचित्य नभइकन उसले बोलाउँदै बोलाउँदैन भने उसलाई बेइज्जत गर्नु त छैन। जसरी प्रचण्डलाई चाहिँ चारवटा नौटङ्की ल्याएर नचाएर चाहिँ अनि चारवटा मुद्रा राँगा दिएर पठायो, त्यसरी गर्नु छैन। किनभने ट्रम्पले के अरे उसले प्रचण्डले त उसले त एउटा कोसेली बोकेर गएको थियो नि त। यही राष्ट्रपतिले विद्या भण्डारीले सदर नगरेको नागरिकता विधेयक विद्या भण्डारीको नाम काटेर सही गरेपछि अनि उसलाई चाहिँ भेट दिएको हो नि। उसको काम त केही पनि थिएन नि त, होइन? ऊ हाजिरी बजाउन मात्रै गएको, आफ्नो सरकार बचाउन मात्रै गएको, मैले त्यतिखेरै भनिदिएको थिएँ नि त। तर म अझ पनि बालेनको प्रधानमन्त्रीको हैसियतले यहाँ शान्ति र स्थिरता कायम गर्न सकेन भनेदेखि यो भर्सक भारतले बोलाउँदैन, बोलाइहाल्यो भने पनि कोल्ड रिसेप्सन दिन्छ क्या। कोल्ड रिसेप्सन भनेको उही एउटा खानापूर्ति गरेर साधारण एउटा पाहुना आएको जस्तो गरेर गरिदिन्छ। यसको कारण छ, हेर्नुहोस्, म आज तपाईँसँग यही कुरा गर्न खोजेको। भारतको मिडियामा नेपालको विषयमा जहिले पनि कुरा आइराखेको छ। त्यहाँ बालेनको फरमा पनि आउँछ, पक्षमा पनि आउँछ, विपक्षमा पनि आउँछ। तर त्यहाँ नेपाल र भारतसँग भएको अहिलेको रिलेसन यो त फ्रोजन भइसक्यो भने जमिसक्यो। हेर्नुहोस् के भएको छ भने एउटा उसले चाहिँ भिडियोमा चाहिँ के भनेको छ भनेदेखि भारतले आज मे 1 तारिक हो, आजदेखि भारतले नेपालबाट जाने चियापत्ती हरेक कन्साइनमेन्टको ल्याबोरेटरी टेस्ट गरेर त्यसको गुणवत्ता कायम नगरिकन उसले इम्पोर्ट गर्न दिँदैन, त्यो क्लियर भनेको छ। अघि त्यति मात्रै होइन, त्यो अगाडि के भन्छ भनेदेखि भारतबाट चाहिँ कलकत्ताबाट भारतको ल्यान्ड भएर जति इम्पोर्ट हुन्छ विदेशी माल, होइन, त्यो त कलकत्ता पोर्टबाटै हुन्छ।
हो।
त्यहाँ आउने कन्टेनरमा चाहिँ यहाँ के अरे शङ्कास्पद सामानहरू आइराखेको छ भन्ने भारतीय इन्टेलिजेन्सलाई रिपोर्ट आएको छ। त उनीहरूले स्पेसल एक्सरे कलकत्ता पोर्टमै चाहिँ राखेको छ, जसले भित्रको चाहिँ स्क्रिनिङ गर्छ सामानहरू। एक दोस्रो ऊ के भन्छ भनेदेखि नेपाललाई चाहिने भन्दा बेसी या खपत हुने भन्दा बेसी कुनै सामान आउँछ भने त्यसलाई पनि रोक्ने भनेको छ। त्यसको मतलब के हो भने जस्तो सोयाबिनको अस्ति कुरा गरेका थियौँ हामीले, त्यस्तै सुपारी छ, त्यस्तै मसालाहरू छन् है, त्यस्तै अरू चिजहरू पनि छन् जो चाहिँ भारतमा महँगो छ, उनीहरूको किसानहरूलाई असर पर्नेछ। त्यस्ता चिजहरू चाहिँ नेपालको खपत कति छ त्योभन्दा बेसी ल्यायो भनेदेखि त व्यापारीले त फ्याल्न त पक्कै ल्याउँदैन, हो कि होइन? त्यो गर्दैछ एक। अर्को चिज, नेपालमा उत्पादन भएका जे पनि प्रोडक्ट छन्, चाहे त्यो चाउचाउ होस्, चाहे त्यो अरू सिमेन्ट होस्, अरू जेसुकै होस्, त्यसमा 50% भन्दा बेसी विदेशी सामान लागेको छ। त्यो इन्क्लुडिङ प्याकिङ हो नि, फेरि प्याकिङ पनि मेटेरियल त बाहिरबाटै आउँछ नि त, इन्क्लुडिङ त्यो चाहिँ 50% भन्दा कम हुनुपर्छ। त्यो 50% नाग्यो भनेदेखि त्यो चाहिँ भारतले लिँदैन। जस्तो वाइवाई नै भनौँ न, मैदा त उहीँबाट आउँछ नि त, हो कि होइन? मसाला पनि बाहिरबाटै आउँछ नि त, यहाँ त मसाला त हुँदैन। भनेपछि एक प्रकारले उसले इकोनोमिकल ब्लकेड गरिदियो। यताबाट पनि भन्सार रोकियो, चाहिने भन्दा बेसी तपाईँले भन्सार उसले पार गर्न नदिने भयो। यतापट्टि पनि उसले के गरेको छ, नेपालले पनि के गरेको छ भने डेट एक्सपायर भएको र एमआरपी नलेखिएको सामान रोक्ने भनेको छ। त्यसलाई भारतले एक्सेप्ट गरेको छ, स्वागत गरेको छ, उसले मद्दत गरिदिएको छ। हेर्दाखेरि नेपाल सरकारलाई मद्दत गरेको देखिन्छ, तर त्यसले ल्याउने भन्सार, फेरि भन्सार हाम्रो कस्तो छ भन्नुहुन्छ भने उसले भन्सार मात्रै काट्दैन नि, त्यहाँ सेल ट्याक्स काट्छ, त्यहाँ इन्कम ट्याक्स काटिदिन्छ, त्यहाँ भ्याट काटिदिन्छ, जति लाग्ने ट्याक्स हो इम्पोर्ट गरेको सामानमा सबै ती नै वसुल गर्छ। किनभने भित्र पसेपछि हाम्रो नेपालीले तिर्दैन, हो कि होइन? त कति चिज भयो, भन्सार महसुल रोक्यो, भ्याट रोकियो, इन्कम ट्याक्स रोकियो, सेल ट्याक्स रोकियो, हेर्नुहोस् अघि भनेपछि 80% हाम्रो राजस्व रोकियो यो सरकारको। यो एक प्रकारले यो चाहिँ इकोनोमिकल ब्लकेड हो, यो नाकाबन्दी चाहिँ होइन। हेर्नुहोस्, भनेपछि त कुरा सिद्धियो। अर्को एउटा भिडियो झन् डेन्जर छ, हेर्नुहोस् के छ भने, यसै म एउटा छुटेछ, के छुट्यो भनेदेखि किन यस्तो स्ट्रिक्ट गरेको र बोर्डरमा नेपालको परिचय पत्र देखाउन नसक्नेकोलाई उसले बोर्डर क्रस गर्न दिँदैन। त्यसको लागि एक प्रकारले त्यहाँ चाहिँ ऊ गर्छ नि, सिज गर्छ नि बोर्डर, त्यो चाहिँ सिज गरेको छ भन्छ। त्यहाँ स्पेसल फोर्स लागेको छ भन्छन् र सिनियर रिस्पोन्सिबल अफिसर लगाएको छ भन्छ। हेर्नु, कारण के भन्छ भने अस्ति त्यहाँ दिल्लीमा एउटा आतङ्कवादी ग्याङ बस्ट गर्यो। बस्ट गर्यो भनेको समात्यो होइन। समातिँदाखेरि तिनीहरूसँग, यो मैले अस्ति पनि भनेको छु, तिनीहरूसँग प्राप्त भएको हतियार आधुनिक स्मल आर्म्स चाहिँ नेपालको थ्रु ल्याएर आएको भन्ने कुरा भएको छ। हेर्नुहोस्, त्यो रोक्नको लागि पनि अब कडाइ गर्यो। किन भन्नुहुन्छ भने अहिले भारतमा यो बङ्गालको अहिले भर्खर सिद्धिएको छ होइन, आज 30 तारिक भयो, अस्ति 27 तारिक सिद्धियो। अहिले त्यहाँ यो कट्टरपन्थी मुसलमानहरू, अस्तिदेखि भनेको थिएँ नि, अब यो युद्ध खाडी युद्ध सिद्धिएपछि नेपालमा आतङ्कवादी कट्टरपन्थीहरू र आतङ्कवादी सङ्गठनहरूले नेपाल माध्यमबाट भारतमा यिनीहरूले अनस्टेबिलिटी, अस्थिरता पैदा गर्ने यिनीहरूको ठुलो ऊ छ र डेमोग्राफी चेन्ज गर्ने क्या। अब हिन्दूले त बच्चा कम जन्माउँछ अनि माइग्रेट गर्न दिने, वेस्ट के अरे बङ्गलादेशबाट माइग्रेट हुन दिने, नेपालबाट माइग्रेट हुन दिने र तिनीहरूलाई जहाँ जहाँ हिन्दूको बेसी मेजोरिटी छ, प्राय गरी छ, त्यहाँ गएर यिनीहरूलाई भोट ब्याङ्कको रूपमा चाहिँ इस्ट्याब्लिस गर्ने। हिजो मात्रै, अस्ति मात्रै एक हप्ता भयो क्या अरे, नागपुरमा एउटा मल्टिनेसनल कम्पनी इन्डियाको, तपाईँले यो सुन्नुभएको छ कि छैन, त्यहाँ चाहिँ जबरजस्ती धर्म परिवर्तन गराउँदो रहेछ। कसरी गर्दो रहेछ भन्नुहुन्छ भने अब मल्टिनेसनल कम्पनी भएपछि त के हुन्छ भने तपाईँको त इन्टरनेसनल पे स्केलमा तलब दिन्छ, हो कि होइन? अनि केटीहरूलाई भर्ना गर्यो, केटाहरूलाई पनि भर्ना गर्यो, हिन्दूहरूलाई फेरि हेर्नुहोस् है, अनि उनीहरूलाई धर्म परिवर्तन गरेन भनेदेखि निकालिदिन्छु भन्दो रहेछ। अब 2 लाख चाहिँ महिनाको भारू पाइराखेको छ, त्यो बजारमा गयो भने 1 लाख पनि पाउँदैन भने त्यसले जागिर छोड्छ। यो चिज नेपालमा भइराखेको छ। मैले तपाईँलाई 2-3 महिना अगाडि भनेको जस्तो लाग्छ, हो कि होइन? यहाँ एमबिबिएस पढ्ने, इन्जिनियरिङ पढ्ने, बाहिर स्कलरसिपमा जाने ठुलो ऱ्याकेट छ। यहाँ क्रिस्चियन धर्ममा परिवर्तन भन्दा मुस्लिम धर्ममा परिवर्तन गराउनको लागि ठुलो ऱ्याकेट चलेको छ। मैले सुरुमै भनेको हो कि त्यसले के गर्छ भने यहाँबाट नेपालबाट मुसलमानहरूलाई, यी सङ्गठित अपराध गर्नेहरूलाई, यिनीहरूलाई ठाउँ ठाउँमा गएर बसाल्ने। त्यसैको लागि पनि भारतले, मोदीले के चाहेको छ भने नेपाललाई चाहिँ चारतिरबाट घेर्न खोजेको छ, त्यहाँको स्टेटमा आफ्नो गभर्मेन्ट लिएर आएर। अहिले उत्तराखण्डमा छ होइन, युपीमा छ, बिहारमा छ, वेस्ट बङ्गालमा त छैन। भारतमा के हुन्छ भन्नुहुन्छ भने त्यहाँका पुलिस चाहिँ स्टेट गभर्मेन्टको अन्डरमा हुन्छ क्या, सेन्ट्रल गभर्मेन्टको अन्डरमा हुँदैन। र सेन्ट्रल गभर्मेन्टले त्यहाँ सिआरपिएफ प्यारामिलिट्री फोर्सेसहरू पठाउनु पर्यो भने त्यो चाहिँ कुनै त्यस्तो परिस्थिति नभइकन पठाउन पाउँदैन। त्यस कारणले उसलाई बङ्गाल एट एनी कस्ट चाहिएको छ, एउटा त नेपाललाई घेर्नलाई र चिकन नेकको लागि भनेर त मैले सुरुमै भनेको थिएँ। यसलाई कसरी प्रमाणित भयो भने आज बिहान राति मैले हेरेँ, हेर्नु म प्राय गरी 2 बजे 2:30 बजे एकपल्ट उठ्छु, मलाई डायबिटिस छ, राति उठेर मलाई रिलिभ गर्नुपर्छ आफूलाई, हो कि होइन? त्यो त सबै डायबिटिस रोगीहरूलाई हुन्छ। त्यो उठिसकेपछि मलाई एकछिन निन्द्रा लाग्दैन, अनि म यही हेर्छु क्या, एक त भारतीय न्युज हेर्छु, फरेनको न्युज हेर्छु, र यो हेर्दाखेरि कस्तो देख्यो भने अस्ति 27 तारिक हेर्नुहोस्, पर्सा जिल्लाको के अरे वीरगन्जको नजिक त्यहाँ चाहिँ मुसलमानहरूको इल्मा सम्मेलन भएछ। एकपल्ट पहिले पनि भएको थियो, तपाईँहरूलाई याद छ कि छैन, 1-1.5 वर्ष पहिले भएको थियो है। त्यहाँ Pakistan, Afghanistan, Middle East, Bangladesh, Indonesia, Malaysia, भारतका चाहिँ मौलवीहरू त्यहाँ आउँछन् र त्यो एक प्रकारको धार्मिक मेला हो क्या है। त्यसमा चाहिँ हजारौँ मान्छे आएका थिए। त्यो 27 तारिक सिद्धियो, तर जति आएका थिए त्यसको आधी मात्रै फर्केका छन् र तिनीहरू अहिले 4000 मस्जिद छन्, उनीहरू त्यहाँ आफ्नो धर्म परिवर्तन गर्ने या धर्म प्रचार गर्ने भनौँ न, परिवर्तन भन्दा पनि त्यसमा अहिले बसेका छन् भन्ने भारतीय इन्टेलिजेन्सको रिपोर्ट छ। त्यस कारणले कडा गरेको हेर्नुहोस्। र त्यसले के गर्दैछ भन्नुहुन्छ भनेदेखि एउटा बेस क्रिएट गर्दैछ। त्यसलाई सपोर्ट कसको छ भने भारतको विरोधी दलको, ममता जस्तो, राहुल जस्तो, अनि अखिलेश जो चाहिँ उनीहरू मोदीलाई देश बिग्रे पनि मोदी चाहिँ हट्नुपर्छ भन्ने जसको ऊ छ, त्यसलाई इन्टरनेसनल डिप स्टेट र अमेरिकाको समर्थन छ हेर्नुहोस् भन्ने त्यो अहिले निष्कर्षमा भारत पुगेको छ। त्यस्तो अवस्थामा यो चिजलाई तपाईँले अहिले भनेको जुन न्युज हो, यदि मिस्त्री आउँदैन भनेपछि एक प्रकारको नेपालको अहिलेको लिडरसिपलाई आइसोलेट गरेको हो यो। हेर्नुहोस्,
यसले समस्या निम्ताउँदैछ। अब
समस्या निम्ताइसक्यो। यसलाई म कहाँ लगेर जोड्दैछु हेर्नुहोस् न। हामी हिजोसम्म नेपाल सेनाले होइन यो जुन लगत सङ्कलन गर्दैछ सुकुम्बासीको, बुझ्नु भएन, यो सामान्य परिस्थितिमा नेपाल आर्मी ब्यारेकबाट निक्लिँदैन।
सुकुम्बासी बस्तीको
यो सरकारको पनि निर्णय छैन मलाई लाग्छ, छैन अघि।
क्याबिनेट डिसिजन छैन।
किन छैन भने क्याबिनेटमा जे निर्णय हुन्छ त्यो सिद्धिसकेपछि सरकारको प्रवक्ताले प्रेसलाई जानकारी दिन्छ।
कतिपयले भने नि समानान्तर रूपमा चलाइरहेको हो त सेना अगाडि सक्रियता।
म त्यसैमा आउँदैछु, तपाईँहरूको क्वेसनको म एन्सर दिँदैछु अघि, त्यो पनि दिएको छैन। र नेपाली सेनाले जुन विज्ञप्ति निकालेको छ त्यसमा पनि सरकारको निर्णय अनुसार गएको भनेको छैन। नभएदेखि यस्तो चिजमा जसलाई खटाइन्छ, एकछिनलाई भनौँ न, अस्ति सुशीला सरकारले आयोग गठन गरिन् नि त यो गौरी बहादुर हो कि होइन? त्यसमा के भनेको हुन्छ, सरकारको यति मितिको निर्णय अनुसार हो कि होइन, के अरे गठन भएको भनेर हरेक दिन त्यो फलाकेको छ कि छैन? त्यो आर्मीले भनेको छैन। यसको मतलब कहीँ यो जुन सुकुम्बासीहरूको ठाउँमा यिनीहरूले यो जुन आतङ्कवादी क्रियाकलापमा नेपालीहरू इन्भल्भ छन् त्यसमा भन्नै पर्दैन। नेपालीहरू हाम्रो अवस्था यस्तो बनाइदिएको छ हाम्रा पुराना नेताहरूले कि आफ्नो ज्यान फ्यालेर भए पनि हामी पैसा कमाउनु पर्ने स्थितिमा पारेको छ, हो कि होइन? त यो कहीँ मिस्त्रीको भ्रमण नहुनु, नेपाली सेना पब्लिकमा पस्नु क्या, यो बहाना हुन सक्छ। नभएदेखि यो सुकुम्बासीको लगतले देशमा सिक्योरिटी थ्रेट त छैन नि। सिक्योरिटी थ्रेटमा मात्रै सेना अगाडि आउँछ। यो चाहिँ जनतामा नेगेटिभ सोच नजाओस्, त्रास नफैलियोस् भनेर भनेको हुनुपर्छ हेर्नुहोस् है। नभएदेखि जति मैले नेपाली सेनालाई चिनेको छु, किनभने मेरा पनि सङ्गत छन् नि त अघि, जति मैले चिनेको छु नेपाली सेनाले यस्तो गैर जिम्मेवार काम गर्दैन जबसम्म सिक्योरिटी थ्रेट आउँदैन र यो सरकारले यसलाई ओभरलुक या लुकाउन खोजेको हुनुपर्छ। यो अहिले तपाईँले मिस्त्री नआउनु, यो आज बिहानको 27 गतेको इल्माको जुन जमघट थियो त्यसको आधी मान्छे नेपालमै बस्नु, किनभने उनीहरूसँग त सबै रिपोर्ट छ कि इन्डियन बोर्डर पार गर्नु पर्यो है, चाइना जाने कुरै भएन हो कि त्रिभुवन एयरपोर्ट युज गर्नु पर्यो। त्यो त्रिभुवन एयरपोर्टमा त्यो प्यासेन्जर लिस्ट छ नि, त्यो एउटा यी तिनवटा ठाउँ लैनचौर, भाटभटेनी, महाराजगञ्ज डेली पुग्छ, डेली पुग्छ। त्यो त्यस्तो यस्तो कनेक्सन छ कि त्यो आफसे आफ पुग्छ त्यहाँ है। त्यहाँ स्क्रिनिङ छ, आएको देखिन्छ गएको देखिँदैन, कुरा सिद्दैन।
हो।
उसको कसको चाहिँ एउटा यस्तै केस परेको छैन, के अरे जीबी राई कि कसको क्या अरे होइन, आएको चाहिँ इमिग्रेसनले भनेको आएको चाहिँ यति गते हो, तारिक हो, गएको चाहिँ देखिँदैन भनेपछि कता हरायो त? अनि मान्छेले यी नेपालभित्र छ कि भन्ने कुरा। यो अगर हो भने र तपाईँले भनेको मिस्त्रीको कुरा चाहिँ सही हो भने र गोरलाई भेट्यो, भेट्छ नै, किन नभेटेदेखि बालेनको
बालेनले भेट्छन् त गोरलाई? आफ्नो नीति विपरीत उभिएलान् बालेन,
के अरे
नीति विपरीत उभिएलान्।
के हो नीति, कसलाई नभेट्ने भनेको? तपाईँ कुनै के ट्रम्पै आउनुपर्ने बालेनलाई भेट्न? उसले त दूत पठाउँछ नि, पठाउँछ, राजदूत होइन दूत। ऊ अधिकृत वारिसनामा लिएर आएको छ, उसलाई त पास गर्ने अधिकार छ। अनि तपाईँ अब केसी म बस्नेत, मेरो जग्गा पास गर्न तपाईँलाई मैले अधिकृत वारिसनामा दिएँ, तपाईँलाई मालको हाकिमले चाहिँ ए केसीजी यो त बस्नेत रहेछ, तपाईँले सही गरेर मान्दिनँ भन्न मिल्छ? तपाईँले सही गरेर पास हुन्छ नि त।
भनेपछि उनको आजको यो लुम्बिनीको भ्रमणमा नजानुले पनि गोरलाई भेट्छन् भन्ने चाहिँ पक्का पक्की हो।
त्यो मात्रै होइन, अमेरिकन इन्फ्लुएन्समा यो सरकार फसेको छ जस्तो लाग्छ मलाई, भू राजनीतिमा पसेको जस्तो लाग्छ। त्यसैले पनि मैले परराष्ट्र नीति क्लियर गर्नुपर्छ बालेनले भन्ने मान्छे म हुँ नि। यहाँ हाम्रो परराष्ट्र नीति अरू केही पनि होइन, एउटै सिद्धान्त हुनुपर्छ, विदेशी हस्तक्षेप मुक्त नेपाल। यो नन एलाइन के अरे गुट निरपेक्ष सार्क भनेको यो मरेको सङ्गठन हो। अब त अगाडि बढ्नुपर्छ नि त।
यो सँगसँगै अध्यादेशको चटारो छ, फेरि विरोध भइरहेको छ, धमाधम अध्यादेश प्रमाणीकरण गर्दैछन् राष्ट्रपति, यसमा पनि पक्ष विपक्षमा बाँडिएको जस्तो देखिन्छ अध्यादेश ल्याउने विषयमा पनि।
हेर्नुहोस्, अध्यादेश, मेरो अध्यादेश ल्याउनुमा विरोध होइन, यिनीहरूले ल्याएको तरिकामा चाहिँ मेरो विरोध हो क्या।
संसद बन्द गरेर भन्न खोज्नु,
संसद बोलाएको संसदलाई स्थगित गरेर ल्याउनु त्यो चाहिँ ठिक होइन क्या। ल्याउनै परे पनि
त्यहाँ अब विरोध हुन्छ, रोक्ने प्रयास गर्छन् भनेर होला नि त।
होइन होइन। ए बाबा, तपाईँ एउटा कुरा भन्नुहोस्, पछि 15 गते भित्र बजेट त ल्याउनै पर्छ हो कि, जसरी भए पनि ल्याउनु पर्यो। 15 गते, आज कति गते भइसक्यो? आज 16 भयो कि 18 भयो होइन?
18 गते।
18 गते भइसक्यो, 12 दिन यो र 14 दिन त्यो होइन, 26 दिन बाँकी छ। 26 दिनभित्र तपाईँले बजेट ल्याउनुपर्छ। त्योभन्दा पहिले तपाईँले नीति तथा कार्यक्रम राष्ट्रपतिबाट त्यहाँ वाचन गराउनुपर्छ। त्यो पास गरेपछि मात्रै बजेट आउँछ। तपाईँको नीति कार्यक्रम पास भएन भने सरकारले त्यहीँ राजीनामा दिनुपर्छ। त्यो भएन भने त बजेट आउँदैन।
धेरैले भने नि अब सरकार असफलताको बाटोमा गयो भन्न थाल्यो।
म भन्दैछु, मलाई कहाँनिर अहिले यो भू राजनीतिको चक्रव्यूहमा पसेको छ भन्दैछु नि। म कहाँ त हाम्रो दर्शकहरूलाई के चिज चाहिँ बुझाउन खोज्दैछु भनेदेखि जति सजिलोसँग हामीहरू यहाँ व्याख्या गर्छौँ र हाम्रा उसलाई बुझाउन खोज्छौँ के अरे दर्शकहरूलाई, त्यति सजिलो किसिमको यो चक्रव्यूह छैन क्या। त्यसैले त म यति मेहनत गरेर यो कार्यक्रम चलाएको हो नि त। मेरो काम र उद्देश्य र तपाईँहरूको सहयोगमा हामीले जनतालाई वस्तुस्थिति, भित्री कुरा, तपाईँले जुन ढाँट्न खोजेको, लुकाउन खोजेको कुरा हामी भनिदिन खोज्दैछौँ नि त। यो प्रधानमन्त्रीले राष्ट्रको नाममा सन्देश नदिनु, विश्वास जित्नपट्टि नलाग्नु हो कि होइन? अनि तपाईँ चाहिँ बाटो छलेर लिएर आउनु हो कि? एकछिनलाई भन्नुहोस् न, मैले त धेरै च्यानलमा भनिसकेँ यस विषयमा। यो सरकारलाई यो व्यवस्था र यो नीति र यो सिस्टमले काम गर्न दिँदैन भन्ने कुरा त स्पष्ट देखियो नि त। सिधा बाटोले नहुने भएपछि अर्को बाटो खोजेको हो नि त। त यो व्यवस्था ठिक होइन, यो संविधान ठिक होइन भनेर त हामी त भनि नै राखेको छौँ। हाम्रो कुराको पुष्टि भएको छ। अब एउटा चाहिँ बुद्धि भएको भए र दुनियाँलाई चिढाउनु नचाहेको हो भनेदेखि यहाँ के गर्नु पर्थ्यो भने एउटै अध्यादेशले काम पुग्थ्यो नि त। यिनीहरूको ब्रुट मेजोरिटी छँदैछ।
त्यही त, यो अध्यादेश ल्याउँदाखेरि नि यो अध्यादेश ल्याएर समस्या समाधान हुँदैन, संविधानमै खोट छ भन्छन् क्या कतिपय।
ए बाबा, यो संविधानै होइन भन्दैछु, बिना संविधान चलाएको देश हो। म त 10 वर्षदेखि भन्दैछु, तपाईँ आज चाहिँ सबैजना यो संविधानमा खोट छ भने तपाईँ यो जब सरकार बन्यो या जुन छ सबैभन्दा खुसी त म थिएँ नि त। जब तपाईँले चाहिँ सुशीला कार्कीको सरकार बनेर चाहिँ यही संविधान आएपछि तपाईँले मलाई जिस्काउनु भएको थियो नि, ताना हान्नु भएको थियो कि थिएन? अस्ति खुसी हुने अहिले विरोध गर्ने भनेर तपाईँले सोध्नु भएको थियो नि। मैले किन विरोध गरेको भने जुन चिज फालेको थियो त्यही आयो क्या वापस, हो कि होइन? त अहिले त सबैले भन्न थाल्यो, यो त रविले भन्यो नि त, अध्यादेश हामीलाई यो व्यवस्थाभित्र काम गर्न गाह्रो पर्यो, त्यस कारणले ल्याएको हो। हामीले त 5 वर्षमा पनि देशलाई निकास दिन नसक्ने रहेछौँ भनेपछि त केमा सर सिस्टम र संविधानमा उ छ भनेर त भनेकै छ त। हामीले जब चुनाव घोषणा गरे, मिति घोषणा गरेपछि हामीले जन्मसङ्ग्रह मागेको होइन, या चाहिँ सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाऊ र त्यही अनुसारको संविधान हुने गरिकन त्यसलाई अनुमोदन गराऊ भनेको हो कि होइन? र जन्मसङ्ग्रह पनि बिना पैसा हुन्छ, 2-4 करोड रुपियाँ थप्यो भने हुन्छ भनेको थियो। एउटा ब्यालेट पेपर राखे भए त भइहाल्यो त्यो, अरू खर्च त भइ नै राखेको थियो। यति स्पष्ट हुँदा हुँदै यिनीहरूले छलेको हो। आज यही छल्दाखेरि अहिले रविलाई त्यो गलो पासो भएको छ, गलो पासो भएको छ, हेर्नुहोस् है।
होइन, अध्यादेशको विषयमा पनि मुख खोले नि रवि लामिछानेले, अध्यादेश ल्याएको विषयमा पनि।
त्योभन्दा पनि त्यही त भन्दैछु त, हामीलाई ढिलो हुने भयो छिटो गर्नलाई भनेपछि त जुन कानुन, जुन नियम, जुन संविधानले तपाईँलाई काम गर्नलाई नै बेडी लगाइदिएको छ, हत्कडी लगाइदिएको छ भने त्यो हत्कडी नखोलिकन तपाईँ हिँड्न सक्नुहुन्छ? हिँड्न पो सक्नुहुन्छ, कुद्न त सक्नुहुन्न नि त। यो चिज त गलत छ भनेर अहिले हामी जे चिज भन्दैछौँ यो संविधानले दिएन भनेर यही सरकार भन्दैछ अघि। त्योभन्दा पनि डरलाग्दो कुरा अब के आयो भन्नुहुन्छ भने यो सर्जी गोरको भिजिट फर्किएपछि के भनेर जान्छ या नभनिकन जान्छ? नभनिकन जान्छ भने षड्यन्त्र छ भनेर बुझौँ, नभएदेखि एउटा दुनियाँको सबैभन्दा शक्तिशाली राष्ट्रपति, देशको राष्ट्रपति, दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे हो नि, त्यसको दूतलाई, प्रतिनिधिलाई नभेट्ने, फेरि ऊ दूत भनेको एम्बेसेडर होइन नि, ऊ त अधिकृत वारिसनामा लिएर आएको छ। त्यो मलाई याद छ जब सर्जी गोरलाई भारतको एम्बेसेडर चाहिँ नियुक्ति गरेको छ, व्हाइट हाउसको कम्युनिकेमा जुन उसले त्यो स्पोक्स पर्सनले जुन भन्यो नि, त्यहाँको प्रवक्ता केटी छ नि एउटा, हो कि होइन, उसले के भनेको छ भने हाम्रो विशेष दूत हो र राष्ट्रपतिको अधिकार प्रयोग गर्ने गरिकन पठाएको छ भनेको छ। त्योभन्दा त्यो त अधिकृत वारिसनामा दिएको हो नि त, हो कि होइन? त्यस्तोलाई भेट्यो भने के भन्दो रहेछ, ढाँटेको
त्यो त उनी के सन्देश लिएर आएका छन् गोर?
सन्देश त क्लियर भइगयो नि। भारतलाई धिम्किन नदिने, चाइनालाई पस्न नदिने, त्यो चिजको रियाक्सन सुरु भइसकेको छ, मैले भनिहालेँ नि। अब यहाँ तपाईँको भारत गएन भने जुन जुन ट्रेड ट्रिटी छ नि, हरेक साल रिन्यू गर्नुपर्छ, थाहा छ तपाईँलाई? मेरो काका सुरेन्द्र बहादुर बस्नेत 22 साल कि 23 सालको कुरा हो, त्यहाँको के अरे वाणिज्य मन्त्री, मेरो काका त वाणिज्य मन्त्री पनि हो नि त, त्यहाँको राज्य मन्त्रीलाई इन्डिपेन्डेन्ट पोर्टफोलियो दिएको थियो, चार्ज दिएको थियो है। त्यो चाहिँ त्यहाँ हुन्छ नि त, राज्य मन्त्रीलाई पनि इन्डिपेन्डेन्ट पोर्टफोलियो दिन्छ। के पो नाम थियो कि मलाई याद आउँछ, अब यो उमेरमा म बिर्सिन्छु। मलाई मेरो काकाले भनेको छ, त्यो रिन्यू गर्नलाई 5 दिनसम्म मेरो काकाले मान्नु भएन, बुझ्नु हो। अनि मलाई बोलाइराख्नुहुन्थ्यो क्या। अब म 22 सालमा त भर्खरकै थिएँ नि त, 20 वर्ष पनि लागेको थिइनँ नि म 22 सालमा त, 18, 19 वर्षको थिएँ म, हेर्नु टिन्समै थिएँ नि त। तर मलाई उहाँले खुब माया भन्दा पनि रिस्पेक्ट गर्नुहुन्थ्यो क्या, मसँग बहस गर्नुहुन्थ्यो मेरो काकाले। अनि उहाँले भन्नुहुन्थ्यो, हेर्न श्याम, यो बलिराम भगत उसको नाम हो, हेर्नुहोस् त्यो पनि याद छ मलाई, अहिले नाम आयो। यसले सबै हामीलाई चाहिँ थिचेर चाहिँ गर्न खोज्छ, म चाहिँ मानेको छैन। सूर्यबहादुर त अब उहाँको त भतिजो पर्यो, सूर्यबहादुर प्राइम मिनिस्टर। सूर्यबहादुरले चाहिँ मलाई प्रेसर हालेको छ, म चाहिँ अब के गरौँ, राजीनामा गर्न पो मलाई मन लाग्यो भनेर। मैले भने अब राजा हुन्जेलसम्म, त्यतिखेर त राजा महेन्द्र थिए नि त, अब काका तपाईँलाई चाहिँ राजाले मनोनित गरेको हो, सिफारिस पो सूर्यबहादुरले गरेको त, तर तपाईँलाई त राजालाई चिनाउने त तपाईँकै दाजु मेरो बाउ हो, किन सूर्यबहादुरको चक्करमा पर्नुहुन्छ, गएर राजालाई नै भनेर ठोकिदिनुहोस् के अरे राजीनामा भने। अनि यो कुरा सूर्यबहादुरले कताबाट थाहा पाएछ, हेर्नु, बोलाएछन् काकालाई। अनि भोलिपल्ट मलाई काकाले त्यो भएपछि सही गर्नु हो, सही गरेपछि म भोलिपल्ट गएँ। अनि मैले भने काका हिजोसम्म म गर्दिनँ, राजीनामा गर्छु भन्नुहुन्थ्यो, म अहिले चाहिँ सही गर्नुभयो तपाईँले, किन सही गरेको, बरु राजीनामा गर्नु पर्थ्यो नि, त्यति भए त कमसेकम जनताको नजरमा हुन्छ भने। अब के गर्छ यार, दरबारले नै गर्नु भन्यो भने यस्तो प्रेसर पर्छ। अघि भोलि यहाँ तपाईँको नेपालको भारतसँग रिलेसन बिग्रियो भनेदेखि त्यसको मार कसलाई पर्छ थाहा छ? हामी 3 करोड नेपालीलाई पर्छ। त्यसमध्येमा 40 लाख त भारतमा छ, तिनीहरूलाई पर्न बेर छैन। तर धन्न भारतको जुनसुकै सरकार, इभन कङ्ग्रेस आइको सरकारले नेपाली जनतालाई चाहिँ भारतमा बसेका जो काम गर्न गएका तिनीहरूलाई चाहिँ दुःख दिन दिएको छैन है। तर अब यहाँबाट मुस्लिम आतङ्कवादीहरूको लाई चाहिँ मोटिभेट गर्न थाल्यो भारतका विपक्षीहरू लिएर, त्यहाँका मुसलमानहरूसँग एमल्गमेट गर्यो, मिलाइदियो र नेपालीहरू भारत विरोधी हो भन्यो भने तिनै आतङ्कवादी सङ्गठनहरूबाट नै दुई चारवटा नेपालीको खुन गराइदियो, हत्या गराइदियो भने नेपाली त भागाभाग हुन्छ नि त। त्यस्तो बेलामा के हुन्छ अघि यो अहिलेको मुतको न्यानो हो क्या, यो अमेरिकनसँगको लसपस, कुनै देशसँगको लसपस। हामीलाई इन्टरफियरेन्स चाहिँदैन भन्न सक्नुपर्छ, भारतलाई पनि भन्न सक्नुपर्छ। भारतलाई चाहिँ एन्टी भारत सेन्टिमेन्ट क्रिएट गर्ने यो कम्युनिस्टको टाइमदेखि नै हो नि त। त्यो 15 दिन संविधान जारी गर्न नरोकिदिँदाखेरि मोदीको एउटै ब्लन्डर हो, त्यो उसले नाकाबन्दी गरिदियो। पछि पस्ताएको छ मोदी यो चिज, उसले ठाउँ ठाउँमा भनेको मैले स्पिच सुनेको छु है। त्यसकारण त्यो दिनदेखि मोदीले काठमाडौँ टेकेको छैन। उसले यही ओलीलाई जनकपुर आयो, एउटा कार्यक्रम राख्यो, त्यहीँ बोलायो, हो कि होइन? यही शेरबहादुरलाई भैरवामा बोलायो, बोलायो कि लुम्बिनी बोलायो, हो कि होइन? यो त प्रमाण छ नि। यस्तो चिसो भएको जुन छ हाम्रो रिलेसन, यो त जमाइदियो नि त। अब यो सरकारले अगर यो गरेको हो भने यसलाई त बरफ जमेपछि त तपाईँ त खान सक्नुहुन्न, त्यसलाई त पगाल्नै पर्छ। चिसो पानी पो खान सक्नुहुन्थ्यो, अस्तिसम्म चिसो थियो, मन चिसो भन्छ नि त, मन तातो भने जस्तो कुनै त बेसी चिसो पनि खान सक्नुहुन्न, बरफ त खान सक्नुहुन्न नि तपाईँ। अब यो बरफ पगाल्नुपर्छ, अब प्रधानमन्त्रीले बोल्नुपर्छ। नेपाल भारतसँग दुश्मनी लिनु नचाहिने दुश्मनी, अडान लिनु बेग्लै चिज हो, भारतलाई नोक्सान हुने गरिकन चाहिँ यहाँबाट कुनै क्रियाकलाप भयो भने न चाइनाले साथ दिन्छ। जहाँसम्म अमेरिकाको कुरा छ, हेर्नुहोस्, अब अस्ति पनि मैले भनेकै छु, परराष्ट्र मन्त्री इरानको पुटिनलाई भेट्यो, पुटिनलाई भेटेपछि इस्लामाबाद गयो, इस्लामाबाद गइसकेपछि त्यहाँबाट चाहिँ त्यसको मेसेज शाह नवाजले व्हाइट हाउस पठायो, व्हाइट हाउस पठाइसकेपछि 90 मिनट पुटिनसँग कुरा गर्यो, पुटिनसँग कुरा गरिसकेपछि आज उसले चाहिँ अलिकता साम्य भएको छ। तर कुनै बेला पनि हिजो मात्रै कि अस्ति हो त्यहाँ व्हाइट हाउसमा मिटिङ भएको छ, त्यहाँ डिफेन्सहरूसँग यही इरान लडाइँमा त्यहाँ प्रेसिडेन्ट ट्रम्प र भाइस प्रेसिडेन्ट भान्ससँग चर्काचर्की परेको छ। यो न्युज सुन्नुभएको छ तपाईँले? यति सिरियस कुरालाई हामी बडा लाइटली लिइराखेका छौँ, होइन? त्यस्तो अवस्थामा अगर मिस्त्री आएन, परराष्ट्र सचिव आएन भनेदेखि हामीले यो सरकारको विषयमा, यो पार्टीको विषयमा, यो नेतृत्व, म पार्टी चाहिँ भन्दिनँ, यो नेतृत्वको विषयमा आम नेपालीले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। त्यो नआओस्। उसले सर्जी गौरलाई पनि भारत र चाइना र तपाईँहरूसँग हामी समान दूरी र समान रिलेसन राख्न खोज्छौँ, प्लिज हाम्रो इन्टर्नल उसमा चाहिँ नगरिदिनुहोस्। हामी तपाईँको विरुद्ध पनि जाँदैनौँ, चाइनाको विरुद्ध पनि जाँदैनौँ, भारतको विरुद्ध पनि जाँदैनौँ भनेर भेटेर यो कुरा गरेनन्। र अब केही दिनभित्र अगर साँच्चै मिस्त्रीको चाहिँ भिजिट अगर क्यान्सल भएको हो, किन यो त सेड्युल भिजिट हो नि त, अफिसियल भिजिट हो, उसको प्राइभेट भिजिट होइन नि। हाम्रो र भारतको रिलेसनको यो भिजिट हो नि त। हाम्रो 90% सामान त्यो आउँछ। आज मे 1 तारिकदेखि एक प्रकारको इकोनोमिकल ब्लकेड भएको छ, सामानको ब्लकेड होइन, इकोनोमिकल ब्लकेड भएको छ। यसको जुन जसरी तपाईँ भेन्टिलेटरको चाहिँ त्यो अक्सिजनको मास्क निकालिदिँदाखेरि त्यो छटपटाउँछ नि बिरामी, त्यस्तो चाहिँ नपारिदिनु।
हुन्छ सर, अन्तिममा केही छ यहाँको भन्नु?
अन्तिममा योभन्दा बेसी के भन्नु है, भन्ने काम हाम्रो हो, बुझ्ने काम हाम्रा दर्शकको हो, बुझिदिनु होला। फेरि यसलाई एक्सट्रिममा भएर त्रसित नभइदिनु होला। हामी एक भयौँ भनेदेखि हामी बाँच्नलाई कसैले रोक्न सक्दैन, हामीलाई सिद्ध्याउन पनि सक्दैन। हामी 7000 8000 वर्ष पुरानो सभ्यता अहिलेसम्म टिकेका छौँ, पछि पनि टिक्छौँ। हामी विदेशीको चङ्गुलमा हामी फस्दैनौँ। यो चिज मलाई विश्वास छ, बालेनको विवेकले काम गर्ला, नेपालीको अनुहार देख्लान् र उनले एउटा परराष्ट्र नीति स्पष्ट, नो फरेन इन्टरभेन्सन, विदेशी हस्तक्षेप मुक्त नेपाल र सर्वपक्षीय भेला बोलाउँछन् भन्ने आश गरेको छु। यो अभियान चलाउनको लागि हामीसँग तीनटा मिडिया पार्टनर हुनुहुन्छ। इन्द्रेणी खबरको अहिले कुरा गरेको सन्दीप केसी हुनुहुन्छ, सिधा प्रहारको मिनबहादुर खड्का हुनुहुन्छ र स्ट्यान्डर्डको गोकर्ण श्रेष्ठ हुनुहुन्छ। यो तिनटै च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, यसलाई लाइक गरिदिनुहोस् र सेयर गरिदिएर बेसीभन्दा बेसी नेपाली दर्शकमा पुर्याइदिनुहुन्छ भन्ने विश्वास लिएको छ। हाम्रो अभियान चलाउन सहयोग गर्नको लागि क्युआर कोड हामीले जारी गरेका छ। हरेक दिन दर्शकहरूले हाम्रो कार्यक्रमलाई सुचारू गर्नको लागि क्युआर कोड मार्फत र मेरो टेलिफोन नम्बर मार्फत सहयोग गरेर यो कार्यक्रम चलाइदिएकोमा धन्यवाद छ। यो सहयोग जारी राख्नुहुन्छ भन्ने विश्वास लिँदै आज बिदा हुँ। धन्यवाद।
धन्यवाद।